नमस्कार, कार्यक्रम साता विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साता विशेषमा हामी हरेक श्रृङ्खलामा फरक फरक विषयवस्तुका साथ उपस्थित हुने गर्छौँ। आजको साता विशेषमा हामी तपाईहरूलाई काठमाडौँ नजिकै रहेको रमणीय धार्मिक एवं पर्यटकीय स्थल निल बराही मन्दिर भक्तपुरतिर लिएर जाँदैछौँ।
काठमाडौँबाट करिब 15 किलोमिटर दूरीमा रहेको निल बराही मन्दिर भक्तपुरको बोडेमा रहेको छ। वरिपरि बस्ती रहेको अनि बीचमा सल्लाघारीको डाँडोमा पवित्र तीर्थस्थल निल बराही मन्दिर रहेको छ। काठमाडौँको अस्तव्यस्त जीवनशैलीबाट केही रिफ्रेस हुन र वनभोजमा रमाउनेहरूका लागि यो ठाउँ एकदमै सहज र सुविधायुक्त स्थानको रूपमा चिनिएको छ। हामीले शनिबारको मौका पारेर यो मन्दिरको स्थलगत रिपोर्टिङ गर्ने तयारी गरेपछि हामी नीलबाराहीतिर लाग्यौँ।
अहिले हामी बसबाट झरेर केही माथि रहेको मन्दिरको छेउमा जाँदैछौँ र हेर्दैछौँ आजको यहाँको माहौल कस्तो रहनेछ र हामी हरेक यहाँको बारेमा आजको प्रस्तुतिमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। अहिले अगाडि लागौँ।
काठमाडौँबाट करिब 15 किलोमिटरको यात्रापछि केही कच्ची बाटो पार गर्दै निल बराही मन्दिर क्षेत्रमा पुग्यौँ। निल बराही क्षेत्र प्रवेश गर्ने बित्तिकै त्यहाँ शनिबारको फाइदा उठाउँदै वनभोज खानेहरूको भिडभाड देखिन्छ। मन्दिर जान केही तल बस रोकेर 10 मिनट जति हिँडेर जानुपर्ने हुन्छ। हामी बसबाट झरेर मन्दिरतिर लाग्यौँ। बाटोमा पहिला एउटा सानो गणेशको र पालद्वारको मन्दिर आउँछ, जसको सबै भक्तजनहरूले दर्शन गरेर अघि निल बराही जाने गर्दछन्।
दर्शकबिन, अहिले हामी निल बराही मन्दिर एरियामा आइसकेका छौँ र अलिकति गाडीहरू राखेर अलिकति मासतिर मन्दिर रहेको छ यहाँ यसको ठिक पछाडि। अहिले हामी थोरै वाकिङ गरेका छौँ र धेरै मान्छेहरू चाहिँ पिकनिकको लागि र दर्शनको लागि गइरहनु भएको छ। र यसै क्रममा आज हामीले मन्दिरको महत्त्व के छ, धार्मिक महत्त्व के छ, यहाँ कतिको तीर्थालुहरू आउनुहुन्छ लगायत यो क्षेत्रमा कतिको आन्तरिक पर्यटक प्रवर्धन भइरहेको छ भन्ने विषयमा पनि हामी जान्ने कोसिस गरिरहेका छौँ। अब एकैछिन लागौँ मन्दिरतर्फ। दर्शकबिन, अहिले हामी भक्तपुरको बोडे स्थित निल बराही मन्दिर आइसकेका छौँ र अब हामी यो निल बराही मन्दिरको धार्मिक सांस्कृतिक महत्त्व के रहेको छ, के धार्मिक विश्वास रहेको छ भन्ने कुरा जानकारी लिनेछौँ। त्यसको लागि हामीले यहाँ मन्दिर सम्बन्धित व्यक्तित्व पुजारीहरूसँग कुरा गर्नेछौँ। अब लागौँ उहाँहरूको विचार लिनको लागि। दर्शकबिन, अहिले हामीसँग यो मन्दिरका पुजारी हुनुहुन्छ। हामी उहाँसँग यो मन्दिरको बारेमा केही कुरा जान्ने प्रयास गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, यहाँलाई पनि धन्यवाद। यो मन्दिरको बारे केही हामीलाई पनि जानकारी दिनलाई अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
खासमा यो निल बराही मन्दिर दर्शनार्थीहरू किन आउँछन्, यसको महत्त्व के छ, त्यसको बारेमा जानकारी गराइदिनुहोस् त।
हजुर खास त यहाँ अब प्रायः जसो यहाँ भक्तपुर जिल्लाकोहरूको मान्छेहरू चाहिँ प्रायः यहाँ धनदेवीको रूपमा मान्छ। यसलाई धन हामीले निलबारे माताको हामीले पूजा आराधना गऱ्यो भने हामीलाई धन सम्पत्ति सुख शान्ति दिन्छ भनेर चाहिँ मेन पूजा गर्न आउँछन्। अनि यसलाई शक्तिपीठको रूपमा पनि मानिन्छ, किन भन्दाखेरि हाम्रो बिस्के जात्रा हुन्छ वैशाख 1 गतेदेखि 2 गतेसम्म। त्यो दिनमा पनि हामीले कुनै यो देउता पूजा गरेको मिलेन भने, त्यो रथलाई राम्रोसँग पूजा गरेन भने हामीले देउता राम्रोसँग बोक्न नसक्ने कुनै राम्रो जस अशुभ चिन्ह सङ्केतहरू केही दिन्छ। अनि यता भक्तपुर मात्र नभएर काठमाडौँ, ललितपुर उपत्यका बाहिर त्यहाँबाट पनि मान्छेहरू आउँछन्, पूजा गर्छन्। अनि स्पेसली चाहिँ नि यो निल बराही चाहिँ नि हाम्रो कुनै पनि विवाह भयो भने पनि यहाँ हाम्रो जस्तै हाम्रै गाउँको भनौँ न, यहाँ गुठीको मान्छेहरू कसैको नि यो गाउँको मान्छेहरूको विवाह भयो भने यहाँ ल्याएर चाहिँ नि हाम्रो ल्याउनै पर्छ, ल्याएर नेवार समुदायको।
हजुर, भनेको खास गरी नेवार समुदायको।
हजुर हजुर।
हजुर, बिहे पछाडि बिहे बेहुला बेहुली यहाँ आउने गर्छन्, पूजा गर्छन्।
अनि ल्याएर उनीहरूले चाहिँ पूजा गर्नुपर्छ, एउटा नित्य पूजा जस्तै भनौँ न।
हजुर
अनि त्यहाँबाट अनि फेरि हाम्रो यो चाहिँ विष्णुगुप्तको पालादेखि नै यो स्थापना भएको। पहिला चाहिँ त्योभन्दा अगाडि राणा शासनकालले चलाएको थियो, त्यहाँबाट सेक्युरिटीहरू भनौँ न गार्डहरू राखिन्थ्यो।
हजुर
त्यहाँबाट पछि राणा शासनकालको हाम्रो अलिकति त्यो हटेपछि हाम्रो यहाँको स्थानीय गुठीहरू मिलेर हामीले सञ्चालन गरिरहेछौँ।
हजुर।
अनि
अनि जस्तो यो मन्दिरमा चाहिँ खास गरी शनिबार हो भिडभाड हुने?
स्पेसली त शनिबार नै सबभन्दा बढी भिड हुने, अनि त्यसपछि भनेको मङ्गलबार र बिहिबार पनि साधारण धेरै जसो भिड चाहिँ हुँदैन, पूजा गर्न चाहिँ आउँछ शनिबार।
आउँछन्। शनिबार चाहिँ अब यो पिकनिकहरू भएकोले गर्दा पनि अलिकति भिडभाड हुने गर्छ।
भिडभाड हुन्छ।
जस्तो यो अहिले यो व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ यो मन्दिर लगायत यहाँनिर कीर्तन मण्डलीहरू के के पनि रहेछ?
ए पार्टीहरू हजुर। हाम्रो चाहिँ यो मन्दिर चाहिँ मेन हाम्रो निल बराही गुठी छ, यसले सञ्चालन गरिरहेछ। हाम्रो निलबाराहीसँग अहिले खासै केही पनि छैन त्यस आय स्रोत, किन भन्दाखेरि हजुरले देख्न सक्नुहुन्छ विभिन्न पार्टी पौवाहरू अब यहाँ अब विभिन्न धेरै बनाउनु पर्ने छ। हामीसँग पर्याप्त स्रोत बजेट नभएर चाहिँ नि हामीले चाहिँ यतिकै राखेका छौँ। तैपनि हाम्रो एउटा मन्दिर चाहिँ जस हामीले चलाइरहेछौँ। अब सरकारको पनि यसमा ध्यान होस् कि हाम्रो विभिन्न मठ मन्दिरहरू बनाउनु बाँकी छ, यहाँ विकास यहाँ पहिरो पनि ठाउँ ठाउँमा गइरहेछ, त्यसको लागि पनि सरकारले चाहिँ हामीलाई हेरिदिएको भए अलिक सजिलो हुन्थ्यो।
हजुर
अनि मेन चाहिँ हाम्रो यो मन्दिरको चाहिँ नि विशेषता अर्को पनि के छ भने यही निलबाराहीको हाम्रो यहाँ पूजा गरेर यहाँ बोडे पनि हाम्रो जात्रा गरिन्छ, जुन जिब्रो छेड्ने दिन जिब्रो पूजा गरेर उता बोडेमा जात्रा गरेर त्यो जिब्रो छेड्ने।
हजुर। पहिला यहाँ पूजा गर्ने, त्यस पछाडि बोडीमा जात्रा। हजुर
अर्को हाम्रो गाई जात्राको कति दिन पछाडि हाम्रो निलबारे नाच भन्छ नि बोडेमा पनि हो, त्यो पनि हाम्रै यही निलबारेको एउटा अर्को यहाँबाट पूजा गरेर उनीहरूको जस यहाँ पनि अर्को निलबारेकै नाच भनेर उहाँहरूले मनाइरहनु भएको छ।
हजुर
स्पेसली हाम्रो निलबारे मन्दिर भनेको हाम्रो यो चार बाराही मध्येको सबभन्दा ठुलो भनेको हाम्रो निल बराही।
हजुर
हाम्रो अर्को वज्रबाराही, धुमबाराही अनि यो वाटाबाराही अनि यो निलबाराही मध्ये सबभन्दा ठुलो चाहिँ हाम्रो निलबारे माता हो।
हजुर
यो चाहिँ लेडिजको रूपमा चाहिँ हाम्रो चिनिन्छ, धेरै शक्तिशालीको रूपमा, शक्तिपीठको रूपमा सबैले मानिन्छ। अनि दसैँको रूपमा पनि हाम्रो यहाँ धेरै नै भिड लाग्छ।
हजुर।
बिहानको 2 बजेदेखि 3 बजेदेखि यहाँ मान्छेहरू भिड हुन्छ।
भिड लाग्छ। हजुर
अनि एकदम लाइन मिलाउन व्यवस्थित गर्न पनि हाम्रो यहाँ कुनै निलबारे क्लब भन्ने युवा क्लबहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँले लाइन व्यवस्थित गरिदिने।
हजुर
अनि यो पार्किङको अनि यो जुन पार्टी पौवाहरू मान्छेहरूले बसेर अलिकति पूजा गरेपछि अलिकति हाम्रो प्रसाद खाएर जानलाई सबै उहाँहरूले मिलाइदिनुहुन्छ।
हजुर। बिहान कति बजे यो खोल्नुहुन्छ कि?
बिहान समथिङ 5:30 बजे नै हामी यहाँ मन्दिर, शनिबार चाहिँ 5:30 बजे मन्दिर मेन यो मन्दिर ल्याइपुग्छौँ। जुन निलबारेको हाम्रो देउसे भन्छ, जुन मूर्ति राख्ने घर त्यसलाई देउसे भन्छ, त्यहाँबाट चाहिँ हामी 5:30 बजे यहाँ ल्याएर राख्छौँ।
हजुर
तैपनि त्योभन्दा अगाडि चाहिँ यहाँ साधारण वरिपरिको दर्शन गर्ने भक्तजनहरू आएर चाहिँ दर्शन गरिरहनुहुन्छ।
हजुर। जस्तो अनि बेलुका कतिखेरसम्म?
बेलुका आउँदा यहाँको चहल पहल माहौल हेरेर चाहिँ यहाँ हामी चाहिँ बस्छौँ। तर हाम्रो यो मूर्ति चाहिँ नि 12 बजेसम्म भित्रमा हामीले त्यहाँ निलबारे मन्दिर राख्ने घरमा चाहिँ लगेर त्यहाँ फेरि आसनमा राख्नुपर्छ हाम्रो।
प्राय गरेर वनभोजमा आउने सबैले निल बराहीको दर्शन गर्ने गर्छन्। मन्दिरको छेउमै एकजना पण्डित दम्पति बसेको भेटियो। हामीले उनीहरूसँग पनि केही कुरा गर्यौं।
बुवाको नाम के हो? शुभ नाम?
मेरो बद्रीप्रसाद नेउपाने हो।
घर कहाँ नि?
घर मेरो अहिले तपाईँको नयाँ घर, पुरानो घर दोलखा,
पहिला दोलखा हो,
हजुर,
अहिले नयाँ घर काँडाघारी गोठाटार बिष्ट गाउँ।
काँटाघारी गोठाटार। को को हुनुहुन्छ घरमा?
अहिले सब परिवार छौँ हजुर। एउटा छोरो दुइटै छोरी, तिनलाई बिहेदान गरेर पार गरिदिएँ।
हजुर हजुर हजुर
छोरो छ, दुई, एउटा नाति एउटा नातिनी छ,
नाति नातिना छन्।
हजुर हजुर।
दुईवटा हुन्, बस त्यति नै। बुढाबुढी।
अब यो भनेको कस्तो रहेछ भनेदेखि माता आमा भनेको यो सृष्टिमै माता आमा नभइकन काम पनि नहुने रहेछ। सृष्टि नै सृष्टि गर्ने विष्णु भगवानलाई पनि जागा गराउन सक्ने शक्ति भएको मातासित एउटा उदाहरण रहेछ। अनि त्यहाँबाट विष्णु भगवानलाई जागा गराएर चण्ड मण्डलाई मारिदिएर सृष्टि गराउनु भएको रहेछ आमाले। अब विष्णु भगवानको 108 कुलको पनि माता हुनुहुँदो रहेछ ऊ। 100 हाम्रो कुलहरू हुन्छ, हाम्रो कुलको पनि 108 कुलको माता हुनुहुँदो रहेछ।
होइन, उहाँहरूलाई एकदम राम्रो भएको छ र उहाँहरू आउनुहुन्छ हजुर। उहाँहरूलाई अलिकति केही नराम्रो भयो उहाँहरू आउँदै आउनुहुन्न नि। उहाँलाई एकदम राम्रो सेवा भएको छ उहाँहरूलाई र त्यस कारणले गर्दाखेरि मान्छे आउँछ यहाँ आमासुको दर्शन गर्न दिनुहुन्छ।
आमासित मागेपछि आमाले दिनै कर लाग्छ क्या।
कुरो त्यही नै हजुर, म त अर्थ त के जान्दछु र।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि हामी थप जानकारी सहित पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी तपाईहरूलाई भक्तपुरमा अवस्थित निल बराही मन्दिरको महत्त्व र यहाँको प्रकृतिमा वनभोज खान आउने महानुभावहरूसँगको अनुभवका साथै यहाँको पर्यटकीय सम्भावनाको बारेमा कुरा गरिरहेका छौँ। अबको प्रस्तुतिमा बाँकी सन्दर्भ।
विशेष गरेर शनिबारको दिन यहाँ मन्दिर दर्शन गर्न आउने र वनभोज खान आउनेहरूको ठुलै भिड लाग्दो रहेछ। स्कुल, कलेज, सङ्घ संस्थाका पदाधिकारीहरू वनभोजमा आएको देखियो। त्यसैगरी निल बराही मन्दिरमा विशेष गरी नेवार समुदायका नवविवाहित बेहुला बेहुलीले दर्शन गर्ने परम्परा भएकोले शनिबारको दिन यहाँ पूजा गर्ने र भोज खानेहरूको निकै ठूलो भिड हुने रहेछ। हामीले मन्दिर दर्शनमा आएका केही भक्तजनहरूसँग पनि निल बराही क्षेत्रका बारेमा केही कुराकानी गर्ने विचार गर्यौं।
दर्शकवृन्द, अहिले हामी निल बराही मन्दिरको प्राङ्गणमा छौँ र हामी अब यहाँ आउनुभएका भक्तजनहरूसँग केही कुरा बुझ्ने कोसिस गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, स्वागत छ।
तपाईँ यो मन्दिरमा पहिलोचोटि आउनु भएको हो या पहिले पनि आउनु भएको थियो?
म पहिलोचोटि आएको भनौँ न।
कस्तो लाग्यो यहाँको यो मन्दिर दर्शन गर्दा, यहाँको भौगोलिक स्थिति कस्तो लाग्यो?
एकदम राम्रो छ है, वातावरण साह्रै राम्रो लाग्यो मलाई। अब यहाँनिर चाहिँ एउटा यो मन्दिर भनेको अब निकै नाम चलेको मन्दिर रहेछ यहाँनिर। अब पहिले बिहा गरेको जोडाजोडी पनि यहाँ आएर दर्शन गर्ने चलन छ अरे नेवार समुदायमा, त्यो भन्ने सुने यहाँनिर राम्रो लाग्यो।
हजुर। अनि यहाँ मन्दिर दर्शन गर्नको लागि आउनु भएको हो कि अरू कुनै काम पनि थियो र आउनु भएको?
म चाहिँ यहाँ मान्छे दर्शन पनि प्लस हाम्रो यो सद्भाव युवा समाजको चाहिँ दोस्रो सावन सभा भएको हुनाले पिकनिक कार्यक्रम छ, हाम्रो फ्यामिली पिकनिक कार्यक्रम, त्यसैको लागि आएको।
रमाइलो लाग्यो यहाँलाई यो काठमाडौँबाट नजिकै
रमाइलो, एकदम रमाइलो छ। नजिकै काठमाडौँमा राम्रो छ ठाउँ।
हामी गुजेश्वरीबाट।
गुहेश्वरीबाट?
हजुर।
हजुर, शुभ नाम?
मेरो मनिता खड्का।
यो मन्दिरमा के पहिलोचोटि आउनुभयो?
हजुर, पहिलोचोटि आएको, हाम्रो समूहको पिकनिक थियो अनि त्यही भएर आएको।
कस्तो लाग्यो त यो ठाउँ काठमाडौँ?
राम्रो लाग्यो मलाई, पहिलोचोटि आएको त्यही पनि साह्रै खुसी लाग्यो, राम्रो लाग्यो।
हामी चाबेलबाट आएको, सृजना खड्का, पहिलोचोटि आएको। राम्रो लाग्यो मन्दिर त ठिकै छ, वरिपरि स्वच्छ वातावरण छ, ठिक छ।
ए, अनि दर्शन गर्ने के लागि आउनु भएको कि अरू कुनै?
दर्शन गर्न पनि हो र पिकनिकको आयोजना थियो, त्यही भएर आएको।
ए, पिकनिक पनि थियो।
हजुर, पिकनिक होइन सर, संस्थाको भन्दा पनि हाम्रो हलेश्वर युवा समाजको पिकनिक थियो, दोलखामा हो हाम्रो घर, दोलखा युवा समाजको पिकनिक थियो सर, त्यही भएर आएको।
ए, कस्तो पिकनिक? फ्यामिली पिकनिक अथवा संस्थाको के पिकनिक? हजुर हजुर, पिकनिकको सन्दर्भ मिलाएर आउनु भएको।
हजुर हजुर।
ए, अनि तपाईँको समाजले चाहिँ के काम गरिरहेछ?
हाम्रो समाजले, युवा समाजले भनेको मन्दिरको काम गर्छ सर, मन्दिर सरसफाइ अथवा मन्दिरको निर्माण गर्ने काम गर्छ।
हजुर
अनि त्यो युवा समाजले थोर बहुत बजेटहरू उठाउँछौँ हामी आफैले होइन, अनि सकेको सहयोग गर्छौँ त्यस्तै।
मन्दिर दर्शन गर्न आउने र वनभोज खान आउने मानिसहरूको यो ठाउँको मुक्त कण्ठले प्रशंसा गरेको पाइयो। हामीले मन्दिर नजिकै वनभोजमा खाइरहेका सद्भाव युवा समाज नेपालका केही युवा साथीहरूसँग पनि कुरा गर्ने मौका पायौँ।
नमस्कार, मेरो नाम किरण दानी हो। अब हामी त्यत्रो कतार एयरवेजको मरुभूमिबाट हामी काम गऱ्यौँ, देशमा आफ्नो देशमा फर्क्यौँ। धेरै एकदम खुसी लागेको छ। सबै साथीहरू भेट्दाखेरि, जमघट हुँदाखेरि सबै साथीहरू एकै ठाउँमा बसेर कामहरू गऱ्यौँ। हामी यहाँ बस्यौँ, अब आफ्नो आफ्नो व्यापारहरू गर्ने, बिजनेस गर्ने भनेर नेपाल फर्केको नाम छौँ। हामी एकदम खुसी छौँ। सधैँ हामी यति नै हुनुपर्छ, जहाँ जे पर्दाखेरि साथीभाइको एकजुट हुनुपर्छ। त्यही हो मेरो सानो अनुरोध। सबै साथीभाइहरूले सबै माया प्रेम गर्ने, एकै ठाउँमा बस्ने, साथीभाइलाई परेको ठाउँमा सबै सहयोग गर्ने, त्यही छ मेरो अनुरोध।
जस्तो अब विदेशमा हुने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ जो नेपाल आउँदै हुनुहुन्छ?
म विदेशमा हुने साथीभाइहरूलाई सबलाई अब आफ्नो व्यवसाय सकेसम्म राम्रो छ भने हजुरहरूले गर्नुहोस्, राम्रो छैन, गाह्रो छ, टेन्सन छ भन्यो भने नेपालमा आउनुहोस्, केही गर्नुपर्छ।
आफ्नो देशमा पनि केही पसिना चुहाएर केही अगाडि बढ्नुपर्छ। अब सबैहरूको लागि म नमस्कार भन्छु। साथीभाइहरू कोही अब त्यसै इन्ट्रेस्ट छ आउनलाई चाहनुहुन्छ भने आउनुहोस्, काम गर्नुपर्छ, बेरोजगारी कोही नबस्दिनुहोस्, एकजुट भएर हामी काम गर्नुपर्छ भन्ने लाग्छ।
विगत लामो समयदेखि विदेशीका युवाहरूलाई एकबद्ध गराई समाजका लागि केही योगदान पुर्याउने हेतुले स्थापना भएको सद्भाव युवा समाजले देश विदेशमा रहेका युवाहरूलाई समेट्ने प्रयास स्वरूप वनभोज आयोजना गरिरहेको समाजका अध्यक्ष देव प्रकाश श्रेष्ठले बताए।
यो संस्था यस्तो छ, विशेष गरी हामी चाहिँ पहिला हामी सबैजना कतार एयरवेज दोहामा कतार एयरवेज अन्तर्गत कतार एभिएसन सर्भिसमा चाहिँ कार्यरत सबैजना साथीभाइहरू कोही 5 वर्ष, कोही 7 वर्ष, कोही 10 वर्ष, कति वर्ष बसेन होइन, सबैजना नेपालमा छोडेर आइसके। अब छोडेर आइसके सबैजना आफ्नो काममा लागे। अब त्यो अब सबै छरेर बसेर अब त्यो भएन। अब हामीले आफ्नो यौवनकालको भनौँ न, यौवनकालको उर्वर समयलाई चाहिँ हामीले चाहिँ आफ्नो पसिना चाहिँ विदेशमा बगायौँ। अब यसरी भएन, हामी त्यो आफ्नो त्यो यौवनकालको त्यो उर्वर समय विदेशमा चाहिँ बिताएको समयको साथीहरूलाई एउटा एकै ठाउँ भेला गरौँ होइन, एकै ठाउँ भेला गरेर प्लस आफ्नो एउटा भेला गर्ने स्थल पनि बनाउँ र एउटा समाजसेवामा पनि एउटा केही हामी गर्न सकिन्छ कि भनेर हामीले चाहिँ एउटा सबैजना साथीभाइहरूलाई समेटेर चाहिँ अल नेपालको चाहिँ साथीभाइ कतार एभिएसन सर्भिसमा कार्यरत छोडेर आएको साथीभाइहरूलाई चाहिँ समेटेर एउटा संस्था बनाउँ भनेर हामीले यो चाहिँ 2074 साल पुस महिनामा चाहिँ यो संस्था गठन गरियो। र अहिले लगभग हामीसँग अहिले लगभग 70 जना जति चाहिँ अहिले संस्थामा प्रत्यक्ष रूपमा आबद्ध भइसक्नु भएको छ र चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ लगभग 120-25 जना चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्छ र सदस्य बनाउने क्रम जारी छ। र हामीले चाहिँ यो सकेसम्म अझै पनि यो को कहाँ कहाँ छरिएर रहनुभएका छ चाहिँ कतार एभिएसन सर्भिसमा काम गर्नुभएका साथीहरू सबैलाई समेटेर हामीले चाहिँ एउटा बृहत् एउटा संस्था चाहिँ बनाउन हाम्रो उद्देश्य छ। र त्यसै अनुरूप आजको हामीले यो पिकनिक कार्यक्रम आयोजना गरेका हौँ। र चाहिँ आजसम्म चाहिँ यो संस्थामा आबद्ध नहुनुभएका र चाहिँ कतिपय साथीभाइहरूलाई नचिन्नुभएका साथीहरू चाहिँ आज यहाँ आउनुभएको छ र मलाई एकदम खुसी लागिरहेको छ। लगभग हामी आज यहाँ 70 जना चाहिँ हामीले भेला भइसकेका छौँ। हाम्रो चाहिँ जुन हाम्रो चाहिँ अनुमान गरेको भन्दा चाहिँ अझ धेरै उपस्थित यो मलाई जस्तो लागिरहेको छ। आगामी काम यसो अब हामीले चाहिँ संस्थाको मेन प्रमुख उद्देश्य भनेको चाहिँ हाम्रो संस्थामा साथीभाइहरूलाई मेन कुरा मुख्य उद्देश्य भनेको हाम्रो एकै ठाउँमा भेला हुने र चाहिँ त्यो हाम्रो साथीभाइको नाता भाइचाराको नाता र चाहिँ कायम रहिरहोस् भन्ने हाम्रो प्रमुख उद्देश्य। र सँगसँगै त्यस सँगसँगै हाम्रो के पनि उद्देश्य अब हामी साथीभाइ सँगै सँगै भएपछि हामीले थोरै थोरै एउटा सानो सानो चाहिँ एउटा आर्थिक सहयोग गरेर चाहिँ एउटा समाजसेवामा केही गर्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्यले चाहिँ अब हामीले चाँडै नै एउटा स्वास्थ्य शिविर र सम्भवतः आँखा शिविर हुन्छ कि भन्ने हामीले एउटा प्लानिङ भइरहेको छ र कुरा पनि भइरहेको छ। आँखा शिविर र प्लस रक्तदान कार्यक्रम र अरू कुनै यस्तै कार्यक्रमहरू हामीले गर्नेमा चाहिँ तर्खरमा छौँ। र प्लस हाम्रो चाहिँ साथीभाइहरूलाई भइपरि आउँदा चाहिँ भवितव्य भनौँ न, वा गम्भीर दुर्घटनाहरूलाई पनि मा त्यस्तो केही पऱ्यो हामी साथीभाइहरूले एकजुट भएर चाहिँ एउटा केही साथीभाइको तर्फबाट के सहयोग गर्न सकिन्छ त्यो पनि गर्न सकिन्छ कि भनेर हामीले चाहिँ एउटा आफ्नो चाहिँ प्लानिङ छौँ। र हालसालै हामीले एउटा एकजना साथीहरूलाई चाहिँ त्यस्तै मोटरसाइकल दुर्घटनामा परेर गम्भीर घाइते हुनुभएको साथीलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ यथाशक्य चाहिँ एउटा आर्थिक सहयोग चाहिँ उठाएर हामीले सहयोग गऱ्यौँ। यस्तै परिआएको बेलामा साथीभाइको साथ सहयोग चाहिन्छ भनेर नै हामीले यो संस्था चाहिँ गठन गरेका हौँ। र यस्तै कामहरू चाहिँ हाम्रो आगामी दिनहरूमा पनि निरन्तर होस् भनेर हामीले यो चाहिँ बृहत् भेला आज हामीले आयोजना गऱ्यौँ र त्यसमा हामीले केही हदसम्म सफल भएका छौँ भनेर हामीले चाहिँ मलाई त्यस्तो लागिरहेको छ।
मन्दिरमा दशैं, बिस्टेक जात्रा लगायत विशेष पर्वहरूमा दर्शनार्थीहरूको निकै भिडभाड हुने पुजारी बताउँछन्। काठमाडौँ नजिकै रहेर पनि सरकारको ध्यान नजाँदाखेरि आर्थिक अभावका कारण यो मन्दिर परिसर र यहाँको प्राकृतिक सुन्दरतालाई व्यवस्थित गर्न त्यति नसकेको मन्दिर सञ्चालक गर्ने गुठीको गुनासो रहेको छ। राम्रो आन्तरिक र बाहिरी पर्यटक प्रवर्धनको सम्भावना बोकेको निल बराही मन्दिर र यहाँको प्राकृतिक सौन्दर्यलाई अझ व्यवस्थित गर्न आवश्यक छ।
दर्शकवृन्द, आज हामीले तपाईहरूलाई भक्तपुरमा अवस्थित निल बराही मन्दिरको धार्मिक महत्त्वको बारेमा केही जानकारी दिने प्रयास गर्यौं। साथै यहाँको आन्तरिक पर्यटक प्रवर्धनका बारेमा पनि केही जानकारी दिने प्रयास गरेका छौँ। राजधानी नजिकै रहेको निल बराही क्षेत्रमा बिदाको समय निकालेर मन्दिर दर्शनका साथै वनभोज खान जानको लागि उपयुक्त रहेको छ। तर यस ठाउँलाई अझ व्यवस्थित गर्न भने जरुरी छ भन्दै आजको साता विशेषबाट बिदा हुने अनुमति चाहन्छु। सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।